नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवस बिहिबार मुलुकभर विविध कार्यक्रम गरी मनाइँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारी शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने बढाई कवाज सहितको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनेछिन्। नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दुका रूपमा रहेको नेपाली सेनाको राष्ट्रपति परमाधिपति हुन्। समारोहमा राष्ट्रपतिबाट नेपाल एकीकरणको इतिहास, नेपालको ऐतिहासिक गढी, किल्ला तथा युद्धस्थलको परिचय र सिपाही वार्षिक 2077 लोकार्पणका साथै फ्री फल जम्पमा प्रथम र द्वितीय हुनेलाई पुरस्कार वितरण हुनेछ। सैनिक मञ्च टुँडिखेलमा मुख्य समारोह तथा मुलुकभर सेनाका सबै कार्यालय, विभाग, फर्मेसन, पृतना बाहिनी, युनिट तथा सब युनिटले पनि आआफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाउने सेनाका प्रवक्ता सन्तोष वल्लभ पौडेलले जानकारी दिएका छन्। बुटवलको मिलनचोकमा रहेको दियालो फुडल्यान्डमा आगलागी भएको छ। गए राति करिब 1:30 बजे फुडल्यान्डको माथिल्लो तलामा रहेको रेस्टुरेन्टमा आगलागी भएको हो। आगलागीबाट रेस्टुरेन्ट रहेको माथिल्लो तलामा रहेका सामान जलेर पूर्ण रूपमा नष्ट भएका छन्। केही कामदार रेस्टुरेन्टमै सुतेका भए पनि आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। बुटवल उपमहानगरपालिकाको दमकलले करिब 3 घण्टामा आगो नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी प्रतीत सिंह राठौरले बताए। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। आगलागीको समयमा फुडल्यान्डको तल्लो तलाका सबै सटर बन्द थिए। 2 सातादेखि भूमि र आवासको माग गर्दै आएका वादी समुदाय र कर्णाली प्रदेश सरकारबीच 5 बुँदे सहमति भएको छ। यही फागुन 10 गतेदेखि खेती योग्य भूमि र आवास माग गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरनामा बस्दै आएका वादी समुदायसँग बुधबार बसेको बैठकबाट 5 बुँदे सहमति भएको हो। सहमति पत्रमा प्रदेश सरकारका तर्फबाट कर्णाली प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र मिश्र र वादी सङ्घर्ष समितिका तर्फबाट हिक्मत वादीले हस्ताक्षर गरेका छन्। सहमति अनुसार प्रदेश सरकारको कार्यक्षेत्र नभएको हुँदा जमिन उपलब्ध गराइदिन प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय गरी नेपाल सरकारलाई अनुरोध गर्ने र यसका लागि आवश्यक समन्वय गर्ने उल्लेख छ। कर्णाली प्रदेशमा रहेका वादी समुदायको उत्थान र विकासका लागि 2 महिनाभित्र यथार्थपरक प्रतिवेदन पेश गर्न प्रदेश सरकारले 3 सदस्यीय कार्यदल गठन गर्ने, प्रदेश सरकारको नाना खाना र छाना कार्यक्रम अन्तर्गत वादी समुदायलाई यही आर्थिक वर्षमा थप कार्यक्रम सञ्चालन गर्न दिने पनि सहमति भएको छ। सडक विभागले उत्तर दक्षिण कोरिडोर अन्तर्गत दोलखाको लामा बगरमा बन्ने सुरुङ मार्गको डिजाइन तयार गरेको छ। सो सुरुङ मार्ग निर्माणका लागि बहुवर्षीय ठेक्का गर्न अर्थ मन्त्रालयसँग बजेटको सहमति पनि माग गरेको छ। विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक विजय जैसीका अनुसार यो सुरुङ मार्ग निर्माण भएमा दोलखा हुँदै चीनसँग जोडिएको नाकासम्म सडक पुग्नेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको हेडवर्क्सभन्दा माथिको भागमा करिब 1 किलोमिटर सुरुङ निर्माण गर्नुपर्नेछ। यो सुरुङ बनेपछि चीनको नाका जोड्न थप करिब 9 किलोमिटर सडक निर्माण गर्नुपर्ने हुन्छ। तामाकोशी आयोजनालाई असर नपर्ने गरी यो सुरुङ मार्ग बनाउन लागि हो। यसै वर्ष विभागले थप 3वटा सुरुङ मार्ग अध्ययनको काम अघि बढाएको छ। सडक विभागले यस वर्ष धरान लेउती रोड, गोदावरी ललितपुर, मानेभन्ज्याङ काभ्रे र दिपायल डोटी खुटिया कैलाली खण्डमा सुरुङ मार्गको सभ्यता अध्ययन गरिरहेको जैसीले बताए। यी सुरुङ मार्गको अध्ययन सकिएर कहिलेबाट कसरी निर्माण गर्ने भन्ने केही तय छैन। आन्तरिक राजस्व कार्यालय जनकपुर धामका कर अधिकृत एकजना बिचौलियासँगै घुस र रकमसहित पक्राउ परेका छन्। कर अधिकृत रमेश ढकाल र बिचौलिया नवीन कर्णलाई सेवाग्राहीबाट 1,50,000 रुपैयाँ घुस लिँदै गर्दा पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिवासले जनाएको छ। स्थानीय अन्नपूर्ण होटलमा बसेर सेवाग्राहीसँग घुस लिँदै गर्दा बुधबार साँझ दुईजना पक्राउ परेका हुन्। दुवैजनाले एकजना डिस्टिलरी उद्योगीसँग कर बापतको रकम मिलाइदिने नाममा घुस लिएको अख्तियारका अधिकारीहरूको भनाइ छ। पक्राउ परेका दुवैजना विरुद्ध थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ।
नेकपा एमालेको माधव कुमार नेपाल पक्षका केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष पेलेर जाने मनस्थितिमा देखिएको विश्लेषण गरेका छन्। आफूहरू पार्टीभित्र एकता कायम होस् भन्ने पक्षमा रहेको बताएका नेताहरूले अर्को पक्ष सामु आत्मसमर्पण भने नगर्ने बताएका छन्। सर्वोच्च अदालतले एमाले र माओवादी बिउताएपछि साबिक नेकपाको प्रचण्ड समूहसँग अलग भएको माधव कुमार नेपाल पक्ष आन्तरिक छलफलमा जुटेको छ। मंगलबार सांसदहरूसँग छलफल गरेका नेताहरूले बुधबार केन्द्रीय सदस्यहरूको भेला गरेका हुन्। बानेश्वर स्थित अर्याल होटलमा भएको भेलामा केन्द्रीय सदस्यहरूले पछिल्लो 2-3 दिनको घटनाक्रमको विश्लेषण गरेका छन्। नेताहरूका अनुसार एमाले बिउतिएपछि नेतृत्वले संवाद थालेको छैन, बरु कैलाली लगायतका जिल्लामा भएको घटनाले अध्यक्ष ओलीले नेतृत्व गरेको समूह पेलेर जाने मनस्थिति देखिएको छ। अध्यक्ष ओली पार्टीभित्र एकता कायम गर्ने पक्षमा देखिएका छैनन्, त्यसैले हामी मात्र झुक्नुको अर्थ छैन, एक नेता भन्छन्। नाजायज तर्कहरू मान्नुहुन्न र आत्मसमर्पण गरिन्न भन्ने साथीहरूको मत रह्यो। भेलाले पार्टीमा तिक्तता बढाउने खालका गतिविधि तत्काल बन्द गर्न अध्यक्ष ओलीलाई आग्रह समेत गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार पेरिस डाँडामा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोसँग करिब 1 घण्टा छलफल गरे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले संसद पुनर्स्थापनाको पक्षमा आन्दोलन र दलहरूले मिलेर सरकार बनाउनु पर्नेमा जोड दिएका थिए। प्रतिउत्तरमा आफूहरूका लागि त्यो भन्दा पनि संविधान संशोधन, सांसद रेशम चौधरी लगायतको रिहाई महत्त्वपूर्ण रहेको जसपा वरिष्ठ नेता महतोले बताउँछन्। सरकारमा जाने विषयमा विवाद नभए पनि कसलाई समर्थन गर्ने भन्ने विषयमा मतभेद रहेको जसपाका नेताहरू बताउँछन्। मंगलबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताएको बिहान प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको जानकारी दिएका थिए। ठाकुरले सत्ता गठबन्धनसँग वार्ता गर्न लक्ष्मणलाल कर्ण र सवेन्द्रनाथ शुक्ललाई जिम्मेवारी दिएको बताएपछि संसदीय दल बैठकको माहौल फेरिएको थियो। खास गरी संसद विघटनको विरोधमा आन्दोलन गर्न लबिङ गरेको पक्षले कुनै पनि हालतमा ओलीसँग सत्ता साझेदारी गर्न नहुनेमा जोड दिएका थिए। कैलालीमा ओली र नेपाल समूहबीच झडप भएको छ। प्रदेश पार्टी कार्यालयमा प्रदेश इन्चार्जको नेमप्लेट राख्ने विषयमा विवाद हुँदा केपी शर्मा ओली र माधव कुमार नेपाल समूहका कार्यकर्ताबीच कुटाकुट भएको हो। पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नाम प्लेट राखेपछि नेपाल समूहका कार्यकर्ताहरूले नेमप्लेट तोडफोड गरेका थिए। उनीहरूले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावल रहेको भन्दै भट्टको नेमप्लेट हटाए। यस क्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए। विवाद बढ्दै गएपछि कुटाकुट भएको हो। बुधबार प्रदेश पार्टी कार्यालयमा नेकपाको ब्यानर हटाएर नेकपा एमालेको ब्यानर राख्ने कार्यक्रम तय भएको थियो। 11 बजे नेकपा एमालेको ब्यानर लिएर प्रदेशका अध्यक्ष कर्ण थापा पार्टी कार्यालयमा पुगेका थिए। प्रदेश अध्यक्ष थापा कार्यालय प्रवेश गर्दासम्म नेकपाको ब्यानर हटाएर एमालेको ब्यानर राखिसकिएको थियो। नेपाल समूहका कार्यकर्ताहरूले ब्यानर राखेका थिए। थापा प्रवेश गर्दा प्रदेश पार्टी कार्यालयमा अध्यक्षको कार्यकक्ष बाहिर भानुभक्त जोशी र इन्चार्जमा भीम रावलको नेमप्लेट थियो। त्यही समयमा दुवैजनाको नेमप्लेट निकालियो। ती दुई स्थानमा कर्ण थापाको र लेखराज भट्टको नाम राखिएको थियो। त्यस लगत्तै नेपाल समूहका कार्यकर्ताहरूले लेखराज भट्टको नेमप्लेट हटाएका थिए। उनीहरूले पार्टीको प्रदेश इन्चार्ज भीम रावल रहेको दावी गरे। बिहान 9 बजेको अवधिसम्म करिब 2 लाख जनाले पशुपतिनाथको दर्शन गरिसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। लाइनमा बसेको आधा घण्टामै पशुपतिनाथ दर्शनको व्यवस्था मिलाइएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए। शिवरात्रिको दिन पशुपतिनाथ मन्दिरमा पूजा गर्नेहरूको बिहानैदेखि घुइँचो छ। पूजा गर्नका लागि श्रद्धालुहरू झिसमिसेमै लाइनमै बसेका थिए। बिहान 4 बजे नै पशुपतिका 4वटै ढोका खुला गरिदिएका थिए। लाइनमा बसेका सबैलाई जति सक्दो छिटो र सहज रूपमा पूजा गर्ने व्यवस्था मिलाइएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताए। यस वर्ष कोरोना महामारीको जोखिम कायमै रहेकाले 8 लाख भन्दा बढी दर्शनार्थीले मात्र पशुपति दर्शन गर्ने अनुमान गरिएको छ। विगतका वर्षमा शिवरात्रिका दिन 10 लाख भन्दा बढीले दर्शन गर्ने गरेका थिए। मित्र पार्क, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट एक लाइन, 32 पुतली गौशाला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तिलगङ्गा, पिङ्गला स्थान सुमार्गी भवन अगाडिबाट 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोका हुँदै दक्षिण ढोकाबाट 2 लाइन गरी बाहिरी रूपमा पशुपति मूल मन्दिर परिसर प्रवेश गर्न सक्ने व्यवस्था गरिएको छ। अर्को लाइन पश्चिममा वनकाली ओह्रालो हुँदै जुत्ता चप्पल कक्षबाट मूल मन्दिर प्रवेश गर्न सकिने गरी व्यवस्था गरिएको छ। मूल मन्दिर परिसरभित्र प्रवेश गरिसकेपछि भने उत्तर र दक्षिणबाट 3 3 र 3 पश्चिमबाट 4वटा भित्री लाइनको व्यवस्था गरिएको छ। बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा परेकी सपना रोका मगरको अश्लील फोटो सार्वजनिक गरिदिन्छु भनेर धम्क्याउने विनय जङ बस्नेत 50,000 रुपैयाँ धरोटीमा रिहा भएका छन्। उनलाई बुधबार काठमाडौँ जिल्ला अदालतले साइबर अपराधमा 40,000 र अभद्र व्यवहार कसुरमा 10,000 गरी 50,000 रुपैयाँ धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। बस्नेत बुधबार नै धरोटी बुझाएर रिहा भएका महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतले जानकारी दिए। महानगरीय प्रहरी परिसर काठमाडौँले बस्नेतमाथि अनुसन्धान सकेर मंगलबार राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयले बस्नेत विरुद्ध साइबर अपराध र अभद्र व्यवहार कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आफूहरू नेकपा माओवादी केन्द्रमा फर्किने सम्भावना नरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले माओवादी केन्द्रले सरकारलाई समर्थन फिर्ता लिए पनि आफूहरू फर्किने सम्भावना नरहेको बताए। पत्रकारको प्रश्नको जवाफ दिँदै उनले भने, हामी छलफलमा छौँ, प्रधानमन्त्रीज्यूसँग पनि छलफल गरिरहेका छौँ। समर्थन फिर्ता लियो भने पनि पार्टी माओवादी केन्द्रमा फर्किने सम्भावना मैले देखिनँ। 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा भट्ट माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले र माओवादी केन्द्र बिउत्याएपछि हाल सरकारमा रहेका माओवादी केन्द्रका नेताहरू के गर्छन् भन्ने चासो छ। सांसद पद गए पनि एमाले नछोड्ने भन्ने पत्रकारको प्रश्नमा उनी भन्छन्, पुरानो पार्टीमा नफर्किँदा सांसद पद जाने नजाने बारेमा छलफल गर्दछौँ, के हुन्छ सोचेर निष्कर्ष निकाल्छौँ। आफूहरू एकता पक्षधर रहेको भन्दै उनले फेरि पनि एमाले र माओवादी बीच एकताको सम्भावनाका बारेमा समेत छलफल भइरहेको बताए। भावी सत्ता समीकरणको सम्बन्धमा दलहरूको बीचमा प्रारम्भिक छलफल भइरहेकै समयमा नेकपा एमाले र माओवादी केन्द्रका केही नेताले वामपन्थी गठबन्धनको सरकार निर्माणको कसरत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न लगाएर एमाले वा माओवादीबाट अर्को नेतालाई प्रधानमन्त्री अगाडि सार्ने वा ओलीको सम्मानजनक निकासका लागि केही समय उनलाई नै निरन्तरता दिन सकिने विषयमा समेत नेताहरूले छलफल गरेका छन्। यो विकल्पमा छलफल गर्नका लागि एमालेको माधव नेपाल समूह र माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीसँग वार्ता गर्न चाहिरहेको छ। तर संवादको पहल कसले थाल्ने, दुवै पक्ष अर्को पक्षले वार्ताको पहल गरोस् भन्ने चाहन्छन्। केही समय यही विकल्पका सम्बन्धमा ओली समूहसँग छलफल गर्नका लागि नै माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। गठबन्धन निर्माणको प्रयास प्रधानमन्त्री ओलीको साथ र समर्थनमा मात्रै सम्भव हुने भएकाले सरकारलाई दिएको समर्थन फिर्ता लिन ढिलाइ गरिएको माओवादी केन्द्रका एक नेताले बताए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। चितवनकी सरिता रेग्मीले आफ्नै घरमा रहेको सेतो पाटीमा कोरेको कप, कलम, घर र नङ जस्ता शब्दलाई अमेरिकामा रहेका मिलन सैजू, अनिका रौनियार, शौर्य र मिफुने गुरुङले एक स्वरको सरस्वती सुनाउँछन्। नेपाली सिक्दै गरेका विद्यार्थीलाई पढाइने सो कक्षामा हिजो आज नेपाली सिकाउन अङ्ग्रेजी शब्दलाई अनुवाद गर्नु पर्दैन। शिक्षिका रेग्मी खुसी हुँदै भन्छन्, हामी केही बेर पढाउँछौँ, केही बेर गीत गाउँछौँ। बच्चाहरूले यसैमा मनोरञ्जन लिने गरेका छन्। एकछिन पढाएपछि रेशम फिरिरी भाकामा विद्यार्थीसँग गीत गुनगुनाउन थाल्छिन् सरिता। हप्तामा एक दिन हुने उक्त तहका विद्यार्थीको कक्षा नेपालमा झिसमिसे बिहानीमा नै सुरु हुन्छ र एक घण्टासम्म चल्छ। अमेरिकामै जन्मिएर यी चारजना विद्यार्थीहरू स्पष्ट नेपाली बोल्न जान्दैनन्, तर उनीहरूलाई रेशम फिरिरीको धुनले भने लोभ्याउन थालिसकेको छ। सरिताले गाउन सुरु गरेपछि उनीहरू पनि खुसी हुँदै रेशम फिरिरीको भाकामा ताली बजाउन थाल्छन्। अब खेल खबर। अस्ट्रेलियाको तास्मानिया स्थित लन्चेस्टनमा क्रिकेट खेल्दै आएको Launceston Nepali Cricket Club Tasmania Cricket लिगको एक ग्रेडको उपाधि नजिक पुगेको छ। शनिबार भएको सेमिफाइनल खेलमा स्थानीय लेकफोर्ड क्रिकेट क्लबलाई 8 रनले हराउँदै नेपाली टिम पहिलो पटक प्रिलिमिनरी फाइनलमा पुगेको हो। Nepali cricket team Tasmanian Cricket League खेल्ने आप्रवासीहरूको इतिहासकै एकमात्र टिम हो। विगत 3 वर्षदेखि लेन्चस्टनका स्थानीय मैदानहरूमा क्रिकेट खेल्दै आएको नेपाली टिम विगतका वर्षहरूमा ग्रेड बी, ए रिजर्भका खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै हाल ग्रेड ए को उपाधि नजिक पुगेको हो। ग्रेड एमा प्रतिस्पर्धा गरेका 14वटा टिमहरूमध्ये प्रिलिमिनरी फाइनलमा पुगेपछि नेपाली टिमले तास्मानियन प्रिमियर लिग खेलका लागि आफ्नो बाटो खुला गरेको छ। तास्मानियन प्रिमियर लिग तास्मानियन क्रिकेटको इतिहासकै सबैभन्दा ठूलो प्रतिस्पर्धी खेल मानिन्छ। हस् त, माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।